जिन्दगी केही होइन सर, आज छौँ भोलि छैन, होइन केही छैन।
हो।
मान्छेसँग दुई दिन बाँच्नु छ, नराम्रो बोल्नु नराम्रो गर्नुभयो। यसो भिडियो बनाउने हिँड्ने जाउँ अलि तलसम्म। यो हामीले फल्दै गरेको चाहिँ त्यति धेरै छैन होला होइन, 100-150 झ्याङ होला फल्दै गरेको चाहिँ।
फल्दै गरेको चाहिँ
अरू जम्मै त त्यस्तै 700-800 1000 झ्याङ छ होला सर।
जग्गा।
जग्गा चाहिँ हाम्रो 38 रोपनी भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
हजुर,
बिरुवा ठ्याक्क तपाईँले रोपेको कति समय पछाडि फल्छ यो?
8 वर्ष त एकदम लाग्यो।
8 वर्ष त कुर्नै पर्यो।
हजुर, 8 वर्ष एकदम यसलाई दुःख गर्नु पऱ्यो सर।
यही
समुद्र सतहबाट निकै हाइटमा, कहिलेकाहीँ पानीको मान्छेलाई खान पिउन पनि अभाव हुने ठाउँमा भयङ्कर सुपारी खेती गर्दै गर्नेकी आमाको कथा देखाउँछु। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। कहिलेकाहीँ पानी अभाव हुन्छ मान्छेलाई, तैपनि व्यवसाय भने गजबकै गर्नुभएको छ। भन्नुहुन्छ हिम्मत छ भने तपाईँ पनि व्यवसाय गर्नुहोस्। आउनुहोस् है त, उनै आमासँग जोड्यौँ।
नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते सर, नमस्ते। मेरो परिचय चाहिँ म चाहिँ रोङ गाउँपालिका 1 हो।
हजुर,
रोङ गाउँपालिका 1। हामी चाहिँ यहाँ गजमेर परिवार हो। गजमेर, मेरो चाहिँ नाम चाहिँ पवित्रा गजमेर है।
तपाईँको नाम चाहिँ? ए,
पवित्रा गजमेर भनेर चाहिँ चिनिन्छ, पवित्रा बराइली गजमेर पनि भनिन्छ।
रोङ गाउँपालिका 1 को यो ठ्याक्कै के ठाउँ भन्छ?
बरभन्ज्याङ हो।
बर्वा। उमेरले कति पुग्नुभयो?
म त 57 वर्षमा हिँड्दैछु नि सर।
57 वर्षको हुनुभयो।
ए ए सरी, 57 होइन, म चाहिँ 53, श्रीमान चाहिँ 57।
अझै ए अझै कतिसम्म दुःख गरौँला भन्ने छ हौ?
अब चाहिँ सकिँदैन होला सर, खै घुँडाहरू दुख्नु थालेको छ, उकालो ओह्रालोले।
हो नि, उकालो ओह्रालोले
उकालो ओह्रालोले घुँडाहरू दुख्नु थालेको छ।
भन्नुहुन्छ छोरा बुहारीहरूलाई म त सक्थेँ, हामी त सक्दैनौँ है अब भनेर।
होइन, अब ठिकै छ, सक्नु भएन भने केही छैन त, हामी छौँ नि ठाउँमा।
ए
यहाँ केही कोही मान्छे राख्नुपर्छ, निस्किनुपर्छ यसो बाहिर सहरतिरै भएन भने भन्छ नि।
तर अब यो ज्यान यहीँ सदाएको छ, सहर जान त मन लाग्दैन होला।
मन त त्यति धेरै लाग्दैन सर, तर अब सक्दै सकिएन। छोराबुहारीले अब लु यहाँ गाह्रो हुने भयो, हामी पनि केही गरेर खान्छौँ, उतै यहाँ केही गर्नुपर्छ व्यवस्था, तल पनि हामी गर्दैछौँ व्यवसाय भन्दा त मान्नु पनि पऱ्यो, मान्नु पऱ्यो।
मान्नु पऱ्यो,
सक्दै सकिएन भने त छोराछोरीको अन्तिम अन्तिममा त छोराछोरीको भनाइ नै मान्नुपर्छ नि त।
मान्नुपर्छ
सुरुमा हाम्रो भनाइ उनीहरूले माने होइन।
हो सबै।
अलि तलसम्म
अब अझै तल त अनि बारी त टन्नै लाउनु भएको छ त, के के छ तल अझै?
रहर गर्नुभयो, यसो भिडियो बनाउने हिँड्ने जाउँ अलि तलसम्म।
जिन्दगी के रहेछ हौ आमा, यसो यत्रो भोगियो।
जिन्दगी केही होइन सर, आज छौँ भोलि छैन, होइन केही छैन।
हो
मान्छेसँग दुई दिन बाँच्नु छ, नराम्रो बोल्नु नराम्रो गर्नु केही छैन।
हो नि।
अब हाम्रो दाइ ऊ त्यहाँ छ, हाम्रो दाइको घर होइन।
हजुर,
अब पोहोर यतिखेर मजा डुली हिँडेको मान्छे अब अस्ति कार्तिक 6 गते बित्नुभयो।
ल हेर्नु त अब के रहेछ र जिन्दगी।
केही होइन। अनि यस्तै छ सर हाम्रो त।
अलिकति यहाँ लसुन कि प्याज पनि लाउनु भएको रहेछ,
लसुन लागेको छ यहाँ, यस्तै छ सर।
सुपारी पनि निकै धेरै पो लाउनु भएको रहेछ त।
लाउँदैछौँ सर, कोही फल्दैछ कोही।
अहिले तपाईँलाई थाहा छ यो सुपारी कति बोट छन् भनेर गर्नु भएको छ?
यो सुपारी हामीले फल्दै गरेको चाहिँ त्यति धेरै छैन होला होइन, 100-150 झ्याङ होला फल्दै गरेको चाहिँ।
फल्दै गरेको चाहिँ
अरू जम्मै त त्यस्तै 700-800 1000 झ्याङ छ होला सर।
1000 झ्याङ सुपारी यो डाँडामा। अनि यसलाई पानी चाहिन्छ भन्छन्, अलिअलि रसिलो चाहिन्छ भन्छन्, हुन्छ त आमा यहाँ मजाले?
पानी छैन नि सर, र पनि खोइ यस्तो भइरहेछ। कोही कोही त मधेसको मान्छेहरू आउनुहुन्छ, हाम्रो मधेसमा फल्न छोडो सुपारी त यता पो बरु
मधेसमा सुपारी फल्न छोडो भन्छन्, तपाईँहरूकोतिर त अब बोट राम्रै रहेछ
त्यसो भन्नुहुन्छ। यता त बरु यता राम्रो छ भन्नुहुन्छ कोही कोहीहरू आएर।
यो सुपारी।
कोही कोही भन्दा पनि हाम्रो भाइ बाहुनडागी हो नि त माइत, अनि भाइहरू आउँछन् उताबाट, दिदी हाम्रोतिर भन्दा त बरु यहाँ राम्रो फल्दैछ त सुपारी भन्छ क्या भाइले।
ए सुरुमा लाउन थालेको चाहिँ कति वर्ष भयो यो सुपारी सुरु गरेको चाहिँ?
सुरु गऱ्यौँ हामीले 74मा चाहिँ अलिक धेरै रोपेको छौँ।
74मा।
हजुर त्योभन्दा अगाडि पनि थियो, तर 50-60 झ्याङहरू जो सुरु गर्दै थियो अलिक 50-60 झ्याङ फल्न सुरु गर्दैछौँ।
त्योभन्दा अगाडि पनि थियो थन चाहिँ? बिरुवा चाहिँ यो कहाँका बिरुवा हुन् यिनीहरू?
यो हाम्रै यतै हुँदीको सर।
ए आफै उत्पादन गर्नुभएको?
हजुर हाम्रै हो, हामी नि दल राख्छौँ। अनि आफै
दल राख्न के गर्नुपर्छ आमा यो सुपारीको?
दल राख्न त्यहाँ हाम्रो दल छ, अहिले जानुपर्छ। दल राख्न के गर्नु पर्दैन सर, माटो बनायो होइन, मलहरू लायो ओरो, अनि अब दल राख्यो पुरो, अनि त्यतिकै त्यतिकै गोडगाड गऱ्यो, त्यतिकै हुन्छ, सजिलै छ अब अहिले।
हो हजुर। एक दाना बराबर एक बिरुवा के कसो हुन्छ?
हजुर त्यस्तै मात्रै हो नि त्यसो त। अनि एक दाना बराबर एक बिरुवा
यो आफै आफ्नै हातले बिरुवा उमारेर यी देखिएका बोट तपाईँले लाउनु भएको।
उमारेर हामीले गरेको।
कति छ आमा यो वरिपरि सुपारी लगाएको जति जग्गा?
जग्गा जग्गा चाहिँ हाम्रो 38 रोपनी भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
त्यस्तै।
38 रोपनीमा सबै बाली लाउनु भएको।
लगभग लगाएको छौँ हामीले, जोतबारी जतिमा लगाएको छौँ।
यो सुपारी पहिल्यैदेखि रोप्दै आउनुभएको, के रोग पनि लाग्दो रहेछ सुपारीलाई?
रोग चाहिँ यहाँ कहाँ छ म देखाइदिइहाल्नु पऱ्यो।
अँ हो, त्यो सम्झेका बेला नि।
यहाँ थियो एउटा भर्खरको त मरेको बोट थियो। आफै नि त्यो टुप्प त्यत्तिकै टुप्प फेद कुहुने, फेद कुहिएर लड्ने यहाँ थियो।
ए फेद कुहिने
अस्ति मैले भर्खर भन्साएँ, यस्तो भएर फेद कुहियो, त्यतिकै कुहिएर भ्यात्तै फ्यात्तै कुहियो अनि लडेको थियो उतातिर पन्सायो तानेर।
ला, यो चाहिँ के फेदै कुहिएको?
यो बिरुवा पनि त्यस्तै त्यस्तै भएर अर्को सारेको, ऊ त्यो बिरुवा पनि त्यस्तै भएर अर्को सारेको। गाह्रो छ नि सर त्यसो त।
यो त अनि यसलाई के लागेको के भएको भन्ने बुझिँदो रहेछ।
खोइ हामीले त्यसको अब कहाँ के भएको भनेर खोज्नै गएकै छौँ, आफ्नै विधिले गरिरहेछौँ।
आफ्नै विधिले गरिएछ, मरेछ भने अर्को ल्याएर सारिएछ,
आफ्नै विधिले गरिरहेछौँ, सारिहाल्ने छँदैछ आखिरी।
किन्न जानु परेको छैन।
परेको छैन, त्यस्तै छ,
तर बगानै बनाउनु भएछ हौ सुपारीको त,
बगानै छ।
निकै बगान बनाउनु भएछ। अहिले 150 बोटबाट फल्दैछन् भन्नुभयो नि।
लगभग त्यति छ सर अहिले।
दानामा पनि केही समस्या आउँछ रोगको?
दानामा चाहिँ यो फुलमा चाहिँ अस्ति कमिला देख्दै थिएँ सर, फुलमा चाहिँ कमिला देख्दै थिएँ म।
ए कमिलाले के अलि बिगार गर्दो रहेछ?
कमिलाले फुल अलिक बिगार गर्दो रहेछ, कमिलाले फुल खाँदो रहेछ क्यारे कि, त्यस्तो लाग्यो।
ए
अनि
150 बोट सुपारीबाट अहिले निकाल्दै हुनुहुन्छ, अरू हुर्किँदैछन्।
अरू यस्तै छ अरू।
150 बोटबाट कति निक्लिन्छ आमा? यहाँ ठेका आउँछ कि आफै पुर्याउने कि
अहिले यहाँ हाम्रो त अहिले एक दुई साल भयो आफै लानु हुँदैछ, यसो गाउँको एक दुई घरको भेला गरोहरू भेला गरेर यसो एक गाडी एक गाडी गर्दै पुऱ्याउँदै
अरूको पनि भेला गरौँ? आमामामा।
लाँदै हुनुहुन्छ।
अनि तपाईँले आफ्नो बारीको चाहिँ कति जति निकाल्नुभयो पोहोरको साल?
त्यस्तै 14-15 क्विन्टल होला हौ।
कसरी बिक्छ आमा यहाँबाट सुपारी तल पुर्याउँदा?
तल पुऱ्याउँदा भनेको भाउ बिक्री अनुसार कोही बेला अब 70, 75, 80 पनि बिक्यो। यसपालि त राम्रै भाउ आयो अरे भने, तर 50, 55 त्यस्तै हो।
किलोको 50-55 किलोको नभए धेरै भेट्यो भने 70-80
त्यस्तै हो, 50, 55, 50, 55। जे होस् पैसा पैसा यो गए साल चाहिँ बिक्यो अरे, तर हामीले त भेटिनौँ, अलिक पछि पछि चाहिँ भाउ आएछ।
किलोको? अँ आएछ।
अनि यहाँ अम्लिसो थियो, त्यहाँ पनि भित्रभित्र लगाइदिएको हेर्नु न यो साल।
त्यहाँ पनि सुपारी भनेपछि सुपारीलाई निकै तपाईँले हेरचाह गर्दै हुनुहुन्छ। अब
धेरै बहुत दुःख गर्दैछौँ, बाख्राको मल किन्नुपर्छ, लाउनुपर्छ, फेद फेद खोस्रेर मल लाउँछौँ, माटोले पुर्छौँ यसलाई त।
गोड्नु पनि पर्छ सुपारी,
ए दुईपल्ट गोडेको हेर्नु न यो।
फेरि पनि झार पलाएछ।
अनि यी घाँस काटेको काटेकै गोडे गोडेकै यो फेद खोस्रेर नफलिन्जेल चाहिँ हामी मल किनेर पनि यो फेद फेदमा खेताला लाएर लाउँछौँ।
आमा यो सुपारीको पनि जात हुन्छ?
हुन्छ अरे भन्छन्, तर हामीलाई चाहिँ कुन कुन जात हो थाहा छैन सर,
यहाँ लगाएका कुन कुन थाहा छैन?
थाहा छैन। थाहा छैन।
आफै उमारिन्छ, आफै दल राखिन्छ, रोपिन्छ होइन?
सुरु सुरुमा चाहिँ किनेर ल्याउनु भयो श्रीमानले, अनि किनेर ल्याएर बिरुवा दुई चार बोट रोप्नुभयो।
हजुर।
त्यो फल्न थालेपछि चाहिँ हामी नि सालै पछि राख्छौँ एक बोट एक बोट।
यो हो नि बिरुवा ठ्याक्क तपाईँले रोपेको कति समय पछाडि फल्छ यो?
हजुर 8 वर्ष त एकदम लाग्यो।
8 वर्ष त कुर्नै पर्यो।
हजुर 8 वर्ष एकदम यसलाई दुःख गर्नु परेको छ, 8 वर्ष।
यही अहिले लगाएको बिरुवा कति भयो यहाँ लगाएको?
यो लाएको पहिलो कोरोनाको साल लाएको होला हौ हामीले सायद।
पहिलो कोरोना भनेपछि त
पहिलो कोरोनाको साल त्यो भित्ताको चाहिँ पहिलो कोरोनाको साल लाएको हो होइन। यो छिपतापट्टि चाहिँ भित्ता साइड लायौँ, अनि यहाँ बाली लाएर खाँदै गर्दा गर्दै फेरि गरा पनि लाउँ भन्ने भयो।
अब 2-3 वर्षमा फल्न सुरु गर्छ?
यो सर उहाँ पर एक दुई झ्याङ त फल्दै पनि छ।
हजुर। ए सुरु नै गरिसक्यो,
सुरु गर्दैछ, तर अब 2-3 वर्षमा फल्छ फल्छ फल्छ।
सबै फल्न सुरु गर्छन्।
2-3 वर्षमा त लगभग।
जम्मा नयाँ पुराना गरेर 1000 बोट हुन्छन्।
त्यो त्यति चाहिँ छ होला सर, मसिनोसहित गरेर बिरुवासहित।
बिरुवासहित 150 बोटबाट नै 14-15 क्विन्टल निकाल्दैछौँ।
बिरुवासहित।
1000 बोट भएपछि त तपाईँहरू बुवा आमालाई त अरू केही नगरे पनि आनन्द हुने रहेछ है क्या।
सोच चाहिँ हो सर, तर रोग
त्यही भएर पो तपाईँले लामो सोच्नु भएको रहेछ जस्तो लाग्यो अहिले नि।
सोच चाहिँ हो कि, तर अब हेरौँ, रोग लाग्न थालिगएको छ
हुन त अब गरिसकेपछि एउटा एकात एकात त मर्छन् नै, जे गर्दा पनि अलिकति काहीँ काहीँ खोट लाग्छ अरे।
अब।
सुपारी पनि लाउनु भएको छ, एक दुईवटा मरिकन पनि त्यत्रो आत्तिनु पर्ने अवस्था त।
अनि बरु ए होइन नि, हामी ऊ त्यो हेर्नु न, मरेरै थपेको हो, मरेरै थपेको।
ए
अब यही भयो यही भयो होइन, अब अघि देखाएँ मैले। अनि
सबै यहाँ धान खेती चाहिँ नहुँदो रहेछ नि।
हामी पहिला रोप्थ्यौँ यहाँ, तल जतिखेर आकाशबाट पानी आउँछ नि त्यतिखेर गोरु ल्यायो, जोतो आली लायो, बिउ काट्यो, रोप्यो।
हो,
खेताला पनि भनेको बेला भेटिँदैन थियो, दुःख धेर, हैरान धेर गर्नुपर्ने।
भेटिँदैन थियो। धानमा धेरै हैरान
अनि बरु अब कहाँ बरु लु सुपारी चलन आयो नि त सबैले।
सबैले आयो।
सबैले त्यसो गर्न थालेपछि लु गर्नुपर्ने रहेछ।
परतिर परतिर अरूले पनि लाउनु भएको छ सुपारी।
धेरै गर्नुभएको छ, धेरै, प्रायः सबैले।
ए
हाम्रो त अब करेसा बारी पनि झन्डै छैन।
तपाईँले त साँच्चै नै करेसा बारी नै नराखिकन सुपारी लाउनु भएको रहेछ।
लगभग करेसा बारी नै प्रायः सबैकै नै त्यस्तै भएको छ हौ हाम्रो गाउँदेखि।
तर सुपारी पनि राम्रै हुँदो रहेछ नि त यहाँ
फेरि एकपल्ट त हाम्रो वाडाबाट पनि त अलिअलि बाँड्नुभयो सुपारी।
बिरुवा।
हजुर, बिरुवा बाँड्नुभयो।
ए
अनि त्यसरी पनि धेरै सहयोग भयो।
यो गाउँमा प्राय प्राय सुपारी धेरै देखिन्छन्।
छ छ, हाम्रो गाउँमा छ।
यो गाउँको सबैभन्दा धेरै सुपारी बेच्ने को छ अहिले?
धेरै बेच्ने मलाई त यकिन थाहा भएन, मेरो श्रीमानलाई चाहिँ थाहा हुनुपर्छ। उहाँले चाहिँ कहिलेकाहीँ लानुहुन्छ नि त, एक दुई साल भयो, कसकोमा कति आउँछ कसकोमा कति आउँछ,
हो, उहाँले चाहिँ सबैको भेला पार्नुहुन्छ।
उहाँलाई चाहिँ थाहा छ।
आफूलाई खान डल्ले खुर्सानी पनि खाँचो चाहिँ छैन।
यसो अलिअलि पोहोर त राम्रै थियो, यसपालि चाहिँ सुपारी लगाइदिनु भयो कि अब सेपले हुँदैन, अब सुपारीको सेपले के पनि हुँदैन,
ए बिचबिचमा सुपारी सेप भयो भने खुर्सानी हुँदैन।
यो जरा पनि फैलिन्छ नि त, पर परै जान्छ, अनि सेप पनि हुन्छ, त्यही भएर।
ए यति गरिरहँदा अहिले चाहिँ घरमा बुवा आमा मात्रै हुनुहुँदो रहेछ, बेला बेला छोराछोरी आएर सघाउँछन्।
सघाउँछन् यसो गाह्रो अप्ठ्यारो यता त्यता हुँदा ओर्दा
तर पनि त मुख्य खम्बा त आफू नै भयो।
आफू नै भयो। अब छोराले पनि एउटा एउटा व्यवसाय गर्दैछ होइन।
ए तल बसेर के गर्दै हुनुहुन्छ अहिले?
एउटा छोरा छ, तिनटी छोरी हो। व्यवसाय यसो कारखाना खोलेको छ सुन चाँदी बनाउने।
ए गजब गर्नुभएको रहेछ नि,
सुन चाँदीको कारखाना खोलेको छ।
बेला बेला उक्लिनुहुन्छ माथि।
दोडी छोरी चाहिँ पार्लर खोलेका छन्।
भनेपछि सबैलाई छोराछोरी लाइनमा लाउनु भएको रहेछ।
अब हामीलाई अब टेन्सन त्यति धेरै छैन।
आफूले यसो मेहनत गरेको छोराछोरीलाई दिइरहनु पर्ने रहेछ।
पर्दैन, बरु उनीहरूले दुख बिराम यता त्यता अहिले नै त हाम्रो पनि त्यति धेरै आमदाम छैन होइन।
हो हो
अलि साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने त अब गर्छन् नानीहरूले।
भनेपछि सबै छोराछोरी हुर्काएर अब सुपारी पनि हुर्काएपछि अलि सुख पाउँछु भन्ने मेलो निकाल्नु भएछ।
सोचै हो, सोचै हो।
यति सुपारी निकाल्नुभयो भने त तपाईँलाई अरू के चाहियो र?
अब
हुन त मान्छेलाई पैसाले कहिल्यै पुग्दैन अरे।
पुग्दैन, पुग्नुलाई त समस्या पछि समाधान हुनुपर्छ।
हो, दुध दिँदैछ गाईले आमा?
दिँदैछ त्यो उतापट्टिकोले चाहिँ।
बेच्ने गरी दिँदैछ कि घरमै खाँदै?
बेच्ने गरी गाई नै नपालेको सर, किनभने हाम्रो दुध बिक्दैन नि त यहाँ, दुध बिक्दैन।
ए
अनि सानो सानो ठिक्कको आफैलाई खानको लागि मात्रै पालेको।
यहाँबाट दुध चाहिँ बिक्दैन नि?
बिक्दैन, टाढा छ, माथि चैनपुरे पुऱ्याउनुपर्छ, त्यही भएर।
ए भनेपछि त धेरै गाई पालेर पनि कि त निकै नै गर्नु पर्यो तलै झार्नलाई
तल अथवा बाइकहरू हुनु पनि चैनपुरे पुऱ्याउँदा हुन्छ।
हुन्छ।
हुन्छ। पहिला पहिला त बेचेको यही नेहितमै थियो केन्द्र।
सुपारी टमाटर सबै गरेर वर्षमा मजाले घर चलाउनु भएको छ। म धेरै पैसा कमाउनु भयो भनेर सोध्दिनँ, तर पनि तपाईँहरूलाई खाँचो छैन जस्तो लाग्यो।
यस दुःख सुख चल्दैछ भनौँ न, त्यसो त दुःख सुख चल्दैछ।
छोराछोरीले अब के गर्दै हुन्थ्यो, आफू के गर्न सकिन्थ्यो होला जस्तो लाग्छ।
छोराछोरीले सर के पनि गर्नु पर्दैन, ठिकै छ, आफ्नो आफ्नो व्यवसाय केही इज्जत इमानले नि बसेर गरिराखेका छन् होइन, त्यही खुसी छौँ हामी।
गरिरहेका छन्। अब पनि इमानमै रहौँ।
इमानमै रहौँ, राम्ररी गऱ्यो भने खाउन् होइन।
कसैले आएर यसो सुनाउँदा पनि राम्रै गरेका छन् अब केटाकेटीले भन्नु नि,
अनि भोलि हामीलाई अब ए दुःख गाह्रो नसहेको अवस्थामा हेरौँ, त्यति भए हुन्छ, त्यति भए हुन्छ।
त्यति भए हुन्छ। घरमा कहिलेकाहीँ त आएर बसिदियो हुन्थ्यो जस्तो लाग्दैन, सक्दिनँ अब जस्तो लाग्दैन?
खासै त्यस्तो पनि लाग्दैन सर। अब एउटा एउटा व्यवसाय गरिराखेका छन् त, अब उनीहरूलाई हामीले सक्दा सक्दै त आओ बस गर कसरी भन्नु होइन, सक्दै सक्दैन भने त आउँछन्, गर्छन्, हेर्छन्, बस्छन्
भन्नु पनि भएन। हो, निकै राम्रो कुराकानी गर्यो। टमाटरबाट गर्दै गर्दै हामी सुपारीमा, गाईमा, खसीमा पुगेर आइयो। अघि हामी जाँदा बुवा हुनुहुन्न थियो, अहिले बुवा आइपुग्नु भएको छ।
सबैतिर। नमस्ते गर्नु।
के छ बुवा, आराम हुनुहुन्छ? बुवालाई थोरै जोडेँ। कति वर्ष पुग्नु हो?
अहिले 58 वर्ष,
ए मैले 57 भने 58 पुग्नुभएछ।
58 पुग्नु हो।
58 पुग्यो।
के पो बुवाको नाम?
मेरो सन्तबहादुर गजमेर।
सन्तबहादुर गजमेरले यो ठाउँमा बसेको कति भयो भन्ने थाहा छ?
भयो लगभग अब 58 वर्ष जति भयो।
58 वर्ष भयो।
जन्मेको त्यति भयो, त्यति भएन त।
अगाडिको त के थाहा होइन।
अगाडिको त के थाहा।
जे होस्, निकै राम्रो व्यवसाय गर्नुभएको रहेछ।
खोइ अब दुःख सुख गरिँदैछ भन्नुपर्छ।
गरिँदैछ होइन, यहाँ त तपाईँले त साह्रै राम्रो गर्नुभएको रहेछ। मैले यसो विचार गर्दा बारी पनि घुमेँ तपाईँको,
हजुर, सुपारी बारी हुँदै जानुभयो।
सबैतिर गइयो नि, कहीँ खाली राख्नु भएको रहेछ?
अब
कसरी जाँगर चल्छ हौ बुवा?
चलाउनु पर्यो नि त। अनि
छोराछोरीलाई सबैलाई कमाउने बाटोमा पुर्याएर अनि श्रीमान श्रीमती मात्रै यहाँ
अब केटाकेटी अब बाबुआमा पनि यहीँ बसेर घाँस काट्ने मान्छे, अनि अब छोराछोरीलाई पनि कति घाँसै कटाउनु होइन।
हो। सोच राम्रो बनाउनु भएछ।
अनि बेलामा उनीहरूलाई पनि निकालेर अब नकमाए पनि चरेर बसेका छन्।
उनीहरूलाई आफूले पेल्नु परेको छैन।
परेको छैन।
के छ, छोराछोरीबाट सन्तुष्टै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म, राम्रै छ।
जाउँ तलै, अब के दुःख गर्नुहुन्छ पहाडमा भन्दैन,
अब भन्न त भन्छन् नि, अब त यत्रै छोडेर जानु र नि,
यत्रो सबै छोडेर अर्का एउटा कोठामा
त्यही त अनि।
के रहेछ बुवा जिन्दगी?
केही होइन हुनको लागि चाहिँ।
तपाईँलाई यसो सोच्दाखेरि यसो हुन्छ नि, 58 वर्ष हुनुभयो, जिन्दगीको अनुभव सानो बालापनदेखि बुढेसकाल लागिसक्यो। अब
खोइ अब भरिसक्यो केही चाहिँ गरौँलै भन्ने थियो, तर अब केही नगरी नै जाइने भयो।
यत्रो सृष्टि गर्नु भएको छ, अझै केही नगरी गए भन्नुहुन्छ।
होइन नि, अब हुन्छ नि त मान्छेको अब जन्मेको ठाउँ यो भनेको अब झापातिरै गएर एउटा घर बनाएर बस्ने सोच त छ नि,
तर झापाका मान्छेलाई पनि त्यति सुख चाहिँ छैन नि,
छैन छनको लागि चाहिँ छैन, तर उहाँका मान्छेलाई त्यही अनुसारको छ, हामीलाई त्यही अनुसारको छ नि त।
गर्मीले मारेको छ, त्यही अनुसारको छ
अब उहाँका मान्छेलाई गर्मीको टाइममा पहाडै जान पाए हुन्थ्यो, शीतलमा बस्न पाए हुन्थ्यो भन्ने भइरहेको होला।
हुन्थ्यो हो।
अब हामीलाई
अब यहाँका मान्छेलाई अलि सुविधा ठाउँमा झर्न पाए हुन्थ्यो।
अब यहाँका मान्छेलाई भनेको
सुविधा त पहिला हेरी सर धेरै सुविधा भएर आइरहेछ अहिले।
पाखाभित्र मात्रै कति चाल्नु, भर्सक मर्ने बेला त मैदानमै जान पाए हुन्थ्यो भन्ने त हुन्छ नि त।
तर अहिले त अनि तपाईँकै बारीमा गाडी आउँदो रहेछ के त?
आउनु त आइहाल्छ।
अब सुख त्यही होइन र, त्यही बाटो त्यही बिजुली
खोइ अब हामी चाहिँ पहिल्यैदेखि बसेकोले गर्दाखेरि अब मैदानमा जान पो अरू सुख हुन्छ कि भन्ने नि लाग्दैछ नि।
भन्ने लाग्दैछ अझै। तर जहाँ बसे पनि आफू बसेको ठाउँ त स्वर्गै हो।
हो हुन त
यही ठाउँबाट लालाबाला हुर्काइयो, आफू पनि हुर्केको ठाउँ हो।
जहाँ बस्छौ उहीँ राम्रो भन्छन् नि भन्नको लागि त।
अब केही गर्छु भन्ने भन्दा पनि यति गरेकोमा सन्तुष्ट मान्नु होला तपाईँले।
अब त्यस्तै त्यस्तै होला। अब
केही गर्न सकिनँ भन्नुभयो अघि, तर मैले बारी घुमेर हेर्दाखेरि अबका 2-4 वर्षमा केही नगर्दा पनि पैसा आउने बाटो चाहिँ बनाएको रहेछ।
बनाउनु चाहिँ बनाइँदैछ, तर खान भ्याइने हो कि होइन।
होइन, त्यो त अब जन्मिँदा पनि आफ्नो खटन थिएन। अब त्यसरी सोचियो भने त मान्छेले हरेस खान्छ।
ए तर त्यसै सोच्नु भएन, एउटा भनाइ कुरो मात्रै।
सोच्नु भएन एउटा कुरो हो। हुन्छ, बुवासँग पनि एकछिन कुराकानी गर्ने मौका मिल्यो। बुवा आमा दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् सर, हवस्, धन्यवाद।
हवस् सर, धन्यवाद।